बिहान बिहानै यस्तो तपाईँलाई देखाउनलाई हामी यहाँ आइपुगेको छौँ क्या। अनि सो हामी सँगसँगै तपाईँहरू पनि इन्जोय गर्नु होला। अनि हेर्नु।
कान्छीले त एक निन्द्रा पुऱ्याएर सपना पनि देखिसक्यो होला।
Hello beautiful ladies.
यता अब कान्छी गयो भने त फेरि राक्षस निस्किन सक्छ। मेरो पेट भर्ने नै
Ah oui, oui.
भनेको कान्छीले चाहिँ हामी चाहिँ धरानबाट आएको बोइलर हो।
तिरेहरू कुर्पाकहरू यति धेरै लिइरहेको छौँ। अनि यस्तो सुस्तो कुदाइरहेको थियो, मै कुदाइदिउँ जस्तै भइरहेको थियो साँच्ची रिस उठेर। अनि
हामीलाई पनि फरेनर भनेर त टिकट पनि लिनु खोज्दै रहेछ कि। Hello, good morning everyone, welcome to Lila Magar's vlog. अन्त आजको यो भ्लग चाहिँ हामी कताबाट स्टार्ट गर्छौँ त हजुरलाई देखाउनेछौँ। हेर्नु सक्नुहुन्छ पाटन दरबार स्क्वायर।
या
हाम्रो आजको भ्लग चाहिँ पाटन दरबार स्क्वायरबाट हुनेछ। हामी चाहिँ फाइनल्ली यहाँ पुगिसकेका छौँ। अब हामी वरिपरि राउन्ड मार्नेछौँ, हेर्नेछौँ अनि हजुरहरूलाई पनि देखाउनेछौँ है त।
अनि तपाईँहरूलाई एउटा कुरा, बिहान बिहानै यस्तो तपाईँलाई देखाउनलाई हामी यहाँ आइपुगेको छौँ क्या। अनि सो हामी सँगसँगै तपाईँहरू पनि इन्जोय गर्नु होला अनि हेर्नु होला है। ओके गाइस, हेर्नु कस्तो दामी छ यार यहाँनिर त, अति नै राम्रो लाग्यो हामीलाई चाहिँ।
हामी चाहिँ अब यता हिँड्दै हिँड्दै अगाडिसम्म आइपुग्यौँ। यहाँ चाहिँ परेवाहरूलाई उयो दाना दिनुहुँदैछ, तर यहाँ उडाउनु चाहिँ सायद मना छ कि थाहा छैन। कान्छीले उडाउनु खोजिरहेको थियो तर उयो अगाडि पुलिस देखेर डरायो।
अनि डर लाग्दैन त?
कुमारी राख्ने घर हो यो।
अलिक ठुलो न खतरा।
खाइदेऊ न यो हो कुमारी राख्ने। नो एन्ट्री हामीलाई
यहाँ हामीले यहाँ हेर्नु सक्नुहुन्छ, यहाँनिर यता यहाँ चाहिँ कुमारी राख्ने ठाउँ जस्तो लागिरहेछ हामीलाई चाहिँ, तर के हो ठ्याक्क थाहा भएन। त्यहाँनिर चाहिँ भित्र पस्नु मिल्दैन रहेछ यहाँनिर।
यहाँ माथि चाहिँ भक्तजन बाहेक चाहिँ अरूको चाहिँ प्रवेश निषेध रहेछ, त्यहाँ लेखिरहेछ हो।
गाइस के भन्नु के भन्नुभयो क्या साथीहरू। अनि त्यही भएर चाहिँ मलाई चाहिँ साथीहरू ऊ चाहिँ होइन हाम्रो फोटो खिचिदिनलाई चाहिँ उहाँलाई रिक्वेस्ट गर्न गइरहेको छ। हेरौँ कतिको मान्नुहुन्छ। ए ओके, यो त साथीहरू उसले होइन क्या हँसाएको क्या उहाँ दाइलाई होइन के भन्छ के भन्यो,
हजुरको फोटो खिचिदिने हो भनेको, किनभने हामी चाहिँ अघिदेखि के हामी पनि त्यस्तै खोज्दै हिँडेको रहेछ। काठमाडौँ आएदेखि चाहिँ जहाँ पनि घुम्नु जाँदैछ, हामी दुईजनाको खिच्ने चाहिँ कोही पनि छैन हो, दुईजना क्लिक गर्ने। अनि उहाँ पनि अघिदेखि हेरिराख्नु भएको थियो, अनि मलाई लाग्यो सायद उहाँले पनि भन्नु नसक्नु भएको कि उहाँलाई फोटो खिचिदिनु भनेर, त्यही भएर सोधेको नि। हामी जस्तै पीडित त तपाईँ पनि। आयो
अनि लास्टमा के भन्नुभयो थाहा छ, हामी त यहाँकै लोकल हो अरे। या हामी चाहिँ यो गली हिँड्दैछौँ, अब कहाँ पुग्छ थाहा छैन हामीलाई चाहिँ।
कान्छीले चाहिँ उहाँले चाहिँ हामी यहीँको लोकल हो भनेको, कान्छीले चाहिँ हामी चाहिँ धरानबाट आएको बोइलर हो, हामी चाहिँ धरानबाट आएको बोइलर हो।
साथीहरू होइन हामी चाहिँ यहाँनिर यो होनाखा होला, यो होनाखा नै भनिरहनु भएको थियो मलाई चाहिँ होइन। के भन्छ अघि त्यहाँनिर इनड्राइभ गर्ने मान्छेले चाहिँ मलाई, मैले सोधेको थिएँ नि त कहाँनिर मिठो पाउँछ यहाँनिर चाहिँ भनेको थिएँ नेवारी फुडहरू। अनि उहाँले चाहिँ अनि यहाँनिर जानु न यतापट्टि यो गल्ली यता साइडमा चाहिँ पाउँछ भनेको थियो क्या। अनि तर आएको लास्टमा त छैन रहेछ, बन्द रहेछ। अनि हामी चाहिँ फेरि ब्याक भयौँ। अनि हामी चाहिँ अब यताको गल्लीमै खान्छौँ भनेर सोचिरहेछौँ, यही गल्लीमा जान्छौँ। ए यो गल्ली होइन, सरी, उता अर्को गल्लीमा। कति धेरै गाडी हो बाफ्रे यहाँ त, बाफ्रे हेर्नु न यस्तो सानोमा पनि यति धेरै हिँड्छ, स्पिडमा पनि। लास्टै तातो घाम आइरहेछ यार साथीहरू, ओभर जाडोमा होइन एकदम तातो फिल भइरहेछ। तर हामी चाहिँ यहाँनिर चाहिँ नेवारी फुड कहाँ पाउँछ भनेर यहाँ खोजेको खोजेको अझै पनि। यता साइड पनि यस्तो रहेछ नि, हामीलाई त थाहै थिएन, हामी त यहाँनिर घुम्दैछौँ पुरा। कस्तो फिल भइरहेछ तिमीलाई?
मलाई त के भन्नु सोचेको पनि थिइनँ, यस्तो लाग्यो त मलाई त एक दिनमा पनि हामी सायद अब ज्यादा टाइम अब एउटै जग्गामा मात्रै पाउँछु होला घुम्नु जस्तो लागिरहेको थियो, तर अनबिलिभेबल के हामी यो 3 डेजमा कता कता घुमिसक्यो, साँच्चै भनेको खुसी लागिरहेछ, सोचेकै थिइनँ मैले।
ओभरै धेरै है, ओभरै धेरै घुम्यौँ क्या हामी चाहिँ, किनकि हामी अस्तिको दिनै एक राउन्ड मजाले हामी 4 घन्टा त हानेको थियौँ।
4 घन्टा
अनि हिजो हामी कहाँ गयौँ अरे, हामी हिजो बौद्ध गयौँ।
हिजो स्वयं ए बौद्ध स्वयं
अनि आज अब यहाँनिर अब यहाँ पछि फेरि न्यु रोड जान्छौँ हामी। अनि सो त्यही हो गाइस।
हजुर शान्ति बहिनी आमा तपाईँहरूको लागि मिठो मिठो तितौराको पात हेर्नु हामी आएको छौँ।
यहाँ कहाँनिर चाहिँ पाउँछ यहाँ थाहै भएन क्या।
यसमा हेलो एभ्रिवान, हामी चाहिँ आइसकेको छौँ भक्तपुर दरबार स्क्वायरमा र हामी चाहिँ यहाँ गेटमा छौँ, एन्ट्री गेटमा। हाम्रो कान्छी यहाँ हुनुहुन्छ। अब हामी यहाँ एन्ट्री गर्नेछौँ। उता पाटन दरबार स्क्वायर त एकदम राम्रो थियो, अनि यहाँ पनि नाइस
कस्तो दामी नि
ब्युटिफुल। हजुर
होइन, त्यसो के भन्छ हामी यस्तो त मलाई यस्तो रिस उठिरहेको थियो कि मलाई त किन भन न, यस्तो लेट क्या मलाई त लागेको थियो कि मै छोडेर चलाइदिउँ जस्तो लागिरहेको थियो क्या।
किन?
कस्तो सुस्त कुदाइरहेको थियो। अनि उसले आफै भन्दै थियो नि, अनि के भन्छ तपाईँको साथीहरू त पुगिसक्नु भयो होला भन्दै भन्दै थियो क्या।
ए
अन्त नि पुगिसक्नु भयो होला भन्यो भनेको। अनि त्यहाँदेखि टाइम हेर्छु कस्तो ढिलो भयो जस्तो लाग्छ। अनि
म त टेन्सन।
त्यहाँदेखि अनि म चाहिँ नि पुरा आत्तिरहेको थिएँ क्या। अनि कस्तो सुस्त कुदाइरहेको थियो, मै कुदाइदिउँ जस्तै भइरहेको थियो साँच्ची रिस उठेर।
हाम्रो त कि कान्छी मेरो वाला राइडरले एकदम स्पिड कुदाउनु भएको थियो, हामी चाहिँ जाममा फसेको, हामी चाहिँ जाममा फस्यो।
राम्रो कुदाइरहेको थियो। हो, हामी पनि जाममै परेको थियौँ कि। अनि तिमीसँग हुनेले चाहिँ नि एकदम राम्रो स्पिडमा कुदाइरहेको थियो क्या। मलाई त त्यही चाहिन्छ क्या, मलाई चाहिँ त्यो सुस्तो कुदायो भने यस्तो रिस उठ्छ। अनि त्यही भएर
ल अनि के भन्नुहुँदै थियो भने मेरो प्यारो दादा किरण दादाले चाहिँ के बताउनु हुँदै थियो भने मलाई, बहिनी त्यहाँ कुमारी राख्ने जग्गाको नजदिक चाहिँ कान्छीलाई चाहिँ लगेर नजाऊ है भन्नुहुँदै थियो कि। अनि म त सिरियस भएर सोधेँ किन दादा भनेको, किनभने त्यता अब कान्छी गयो भने त फेरि राक्षस निस्किनु सक्छ, अब कान्छी गयो भने त फेरि राक्षस निस्किनु सक्छ।
राक्षस होइन लाखे निस्किन सक्छ साथीहरू होइन। या कस्तो राम्रो क्या, यहाँ हेर्नु न, वा मलाई त यो उयोहरू देखेर नि ओभर मन परिरहेछ। हामी चाहिँ फेरि एकदम धेरै रस छौँ क्या अहिले नै। अब खाजा खानु पनि पर्ने छ होइन। अनि नेवारी फुड यहाँनिर टेस्ट गर्ने भनेको यहाँ हेर्नु न ओभर धेरै बिजी भइरहेको छौँ। हामीलाई त टाइमले साथै दिएको छैन जस्तो लागिसक्यो यहाँनिर होइन। कति धेरै धेरै छिटो चलेको जस्तो लागिरहेछ क्या साथीहरू। अनि अब हामी फेरि न्यु रोड जानुपर्ने हुन्छ। अनि त्यहाँदेखि चाहिँ अनि एयरपोर्ट जानुपर्ने हुन्छ। अनि सो यहाँनिर चाहिँ
आजकै फ्लाइट हो र कि नत्र भोलिसम्म आज पनि बस्ने भए त राम्रोसँग।
घुम्न हुन्थ्यो। अनि धन्यले आज यहाँसम्म त आइपुगिसक्यौँ भन न, त्यही खुसी छौँ क्या हामी चाहिँ। अलिकति धेरै टाइम स्पेन्ड नगरे पनि अलिअलि भए पनि सबै ठाउँतिर भ्याइरहेछौँ नि त।
ह्याप्पी।
सो हामीलाई चाहिँ एकदम धेरै रमाइलो लागिरहेछ। चाहिँ कहाँ कहाँ जाने हो हामीलाई चाहिँ ठ्याक्क थाहा छैन होइन। हामी चाहिँ यत्तिकै के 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 देख्छौँ त्यता त्यतै गइरहेको छौँ। अनि सो यही हो। अब हामी चाहिँ कहाँनिर खाने भन न।
आउट अफ सिलेबस एउटा बात भनौँ, यो मेरो सनग्लास होइन है।
चेन्जेबल ग्लास हो अरे क्या।
अब हामी यता एक राउन्ड हान्छौँ, त्यसपछि नेवारी फुड खान्छौँ अनि जान्छौँ त्यसपछि। देखाइदेऊ न हाम्रो साथी, तिम्रो साथीहरूलाई।
हामी चाहिँ अब यता ए मैले हेरेको यहीँनिर रहेछ।
सुन्नु न साथीहरू, हामीलाई पनि फरेनर भनेर त टिकट पो लिनु खोज्दै रहेछ कि, तर फेरि हामी नेपाली हो भन्यो नि त।
मैले क्या साथीहरू अस्ति नै भनिरहेको थिएँ क्या, यहाँनिर यस्तो यो सिडी बस्ने ठाउँमा भनेको थिएँ क्या, यहीँनिर रहेछ। म चाहिँ हामीले चाहिँ के भन्छ उयस मैले चाहिँ बौद्धमा सोचिरहेको थिएँ, तर बौद्धमा होइन रहेछ। अनि सो हामी चाहिँ बल्ल बल्ल यहाँनिर आइपुगिसक्यौँ। यता भित्रभित्र पनि साइडहरूमा रहेछ। अनि हामी चाहिँ धन्नले अगाडि मात्र जाने, अगाडि
उहाँहरूले देख्यो हाई गरेको, उहाँहरूले तिम्रो भ्लगमा हाई भन्नुभयो त्यो।
कसले ए अनि या हामी चाहिँ अब यहाँनिर चाहिँ के ए अँ यहाँ हेर्नु न कस्तो दामी देखेको, बाफ्रे।
नाइस नाइस कान्छी देखाइदेऊ,
यहाँनिर चाहिँ सुनाउँदै हुनुहुन्छ।
हुन्छ, हामीले चाहिँ सबै घुमिसक्यौँ। अब हामी यहाँबाट चाहिँ रिटर्न ब्याक हुन्छौँ है। अब हामी नेवारी फुड खान्छौँ।
तर यस, अब कहाँनिर खाने भन्ने चाहिँ भइरहेछ, तर
त्यही हो, यहाँ बाहिर सबै नेवारी फुडहरू पाउँछ अरे, पाउनु त, तर कता चाहिँ ज्यादा टेस्टी पाउँछ त्यसमा डिपेन्ड गर्छ। फर्स्ट छोइला ट्राई गर्नु मन छ।
छोइला।
छोइला नि के अरे त्यसै त।
हामी चाहिँ अब तातो पानी लिँदैछौँ।
एउटा बात भन्छु ल हजुरहरूलाई एउटा बात भन्छु ल। धरानमा चाहिँ मेरो एउटा ह्यान्डसम दादा हुनुहुन्छ कि, अहिले चाहिँ म नाम भन्दिनँ, पछि भन्छु कि। उहाँले चाहिँ मलाई 4 इयर्स अगाडि होला मलाई जुजु धौ खुवाउनु भएको थियो कि धरानको। अनि त्यहाँदेखि यस्तो टेस्टी लागेको थियो मलाई। अनि मैले चाहिँ त्यतिखेर खानु खोजेँ नि, तर टेस्टी हुन्छ खाऊ न भन्दै दादाले खुवाउनु भएको थियो। अनि त्यहाँदेखि चाहिँ अनि मैले धरानमा आउँदा पनि कति भेटिनँ, घरि बन्द भएर कि। अनि त्यसको बाद आफ्टर 4 इयर्स बल्ल बल्ल मैले जुजु धौ फेरि यहाँ काठमाडौँमा खानु पाउँदैछु।
या हामी चाहिँ अब खायौँ ल। यो चाहिँ यहाँबाट स्टार्ट गरिदिउँ, अरू चाहिँ म गइरहेको छु, कतिखेर आउँछ थाहा छैन। मिठो छ हौ।
टेस्टी। यसको
फेरि मेरो चाहिँ के भन्छ दहीमा चाहिँ ओभर धेरै फेभरेट हो क्या मेरो। अनि अरूभन्दा चाहिँ मलाई त दही चाहिँ यत्तिकै पनि यति धेरै मनपर्छ क्या, म त आधा केजीको त मजाले खाइदिन्छु, अनि झन् 1 केजी त फुल एक दिनमा खाइदिन्छु, त्यस्तोसम्म खान्छु क्या। अनि त्यही भएर चाहिँ मलाई ओभर धेरै मनपर्छ। यति त हुन त मलाई के होइन, मेरो लागि एक ग्यासमा सकिन्छ। तर
तर हेर्न कन्सिस्टेन्सी पनि कस्तो बाक्लो क्या, कति हेर्दै कस्तो दामी, झन् खाँदा त वाह। ए कान्छी नसोचेको भयो है साँच्चै। तर प्लानिङ गरेर गऱ्यो भने चाहिँ हाम्रो धेरै जस्तो हुँदैन है कान्छी, हुँदैन। हाम्रो प्लानिङ गरेको सक्सेसै हुँदैन कि त अब त्यता त्यो ठाउँमा गयौँ भने पनि केही न केहीमा हुन्छ नि, प्रब्लम भइरहन्छ।
प्रब्लम भइरहेको हुन्छ,
तर हामीले सोचेको थियौँ हामी यहाँ जान्छौँ, त्यहाँ प्लानिङ नै थिएन क्या हाम्रो। अचानक नगरेको नसोचेको मतलब कुरा चाहिँ हुँदै रहेछ।
भइरहेको छ।
सेटिस्फाई हामी यहाँबाट फर्किँदाखेरि चाहिँ।
एकदम मजाले मन पनि शान्त हुन्छ। कति लेट भइसक्यो मलाई त लागिसक्यो त खानेकुरा नआएर। गाइस हाम्रो चाहिँ यहाँ आइसकेको छ
नाम के अरे कान्छी, नाम बताइदेऊ न।
12 1 12 1।
12 1 12 1 1 12।
अलिअलि छ।
टेस्टी रहेछ, टेस्टी।
गाइस तपाईँहरूलाई पनि ल
ठुलो बाइट एकैचोटि हाल्नु पसाउनु सक्दिनँ मैले। बिग बाइट अरे कान्छीले।
सबभन्दा धेरै च्यालेन्ज गरौँ, कसले धेरै उयो गर्छ बाइट।
के सक्दिनँ म। आएर हाम्रो अर्को पनि। Thank you.
अचार चाहिँ अलिकति ल्याइदिनु होला ल यसको।
हाम्रो बफ छोइला पनि आइसकेको छ, हेर्दा हेर्नु न दामी दामी देखिरहेछ है। अब हामी टेस्ट गर्छौँ है। लु कान्छी, तिमी फर्स्ट बाइट लियो त।
काठमाडौँमा आएर चाहिँ मैले चाहिँ छैला अनि यो अनि 12 1 अनि के भन्छ सबिचा चाहिँ खाने भनेर नै सोचिरहेको थिएँ क्या। अनि जुजु दाउ अनि मैले चाहिँ काठमाडौँमा फर्स्ट टाइम खाएको हो।
ल कस्तो छ हेरौँ है त। ल चर्च।
खाऊ न, कस्तो
दामी छ।
मिठो। वाह, चुम्मेश्वरी।
ओ my God, यो त बिग बाइट हुन्छ होला।
Thank you. नाम के अरे?
गाइस यहाँ आएछ सपुइचा, सपुमिचा, सपुइन्छ के भन्छ मलाई आएन। यो पनि हामीले मगाइसकेको थियौँ, बल्ल आयो। चेक गर, सानोबाट चेक गर, नत्र भए फेरि फ्याँक्छौ तिमीले।
ल
अलिकति अहिले खाऊ ल।
ल
तिम्रो फर्स्ट टाइम हो यो?
यो त यसरी आधी गरेर खायो भने त उयो हुन्छ क्या हो।
ल फर्स्ट टाइम हो भने फुल खाने हो, फुल खाँदा मिठो हुन्छ।
अन्त सानोबाट खाऊ भन्नु त्यही भएर
मैले सानो पिसबाट छ, अनि नत्र भए फेरि तिमी निस्किन्छौ, कुनै कुनैमा पच्दैन नि त,
मलाई त एकचोटि खाऊ त तिमी खान्छौ, म त यो खान्छु जस्तो लागेन खान्छु हो।
मन परेन।
हेर्दै मलाई कस्तो
गाइस ल तातो छ, तातो छ,
तातो छ, तातो छ।
सुँघ त अलिक चाखा त, टेस्टी छ।
त्यो म चाहिँ सेलाएपछि खान्छु, तर गरम खान सक्दिनँ म।
ल
स्पुन
डोरी हुन्छ क्या यहाँ,
खानु नि त्यो पनि, तिमी त पचाउनु सक्छौ त।
कस्तो मिठो लाग्छ मलाई त यो सपुइचा त, अप्परै मिठो लाग्छ क्या साथीहरू। मैले फर्स्ट टाइम खाँदाखेरि चाहिँ होइन, मैले मेलामा खाएको थिएँ धरानमा, अनि त्यहाँनिर चाहिँ मैले 3-4वटा नै थियो होइन, मैले लिएको सुरुमा चाहिँ मन परेर त्यो फोटो देखेर भिडियो देखेर, अनि त्यहाँदेखि मैले खाएँ। सुरुमा त यस्तो नमिठो भयो कि मलाई त एउटा नि खानलाई उयो भयो क्या, अनि बमिट आउला जस्तो भएर थियो। अनि अहिले चाहिँ अनि अस्ति एकचोटि एकजना साथीले ल्याइदिएको थियो यो, अनि ओप्प त्यहाँ त मैले त्यति बेला त मैले 2 प्लेट खाइदिएको क्या। अनि अहिले चाहिँ मलाई एकदम मिठो लागिरहेछ यो फेरि।
मेरो पेट भरिँदै गइसक्यो। तिमीले सबै कट गरिदिएको थियो होइन?
यो फेरि सुल्यो भने मिठो हुँदैन।
के
गाइस हाम्रो चाहिँ यस्तो छ पुरै, हामीले चाहिँ खाएर चाहिँ अहिले यसरी भिडियो बनाउने याद आयो, सुरुमा खानु मन लाग्यो।
आधी
साथीहरू अनि हामी चाहिँ यहाँनिर घुमेर यतापट्टि न्यु रोडमा आएको थियौँ अनि ओभर धेरै जाम छ होइन। अनि यहाँनिर हेर्नु न, यहाँनिर पुरा पुस्ताकारीहरू लिएर आएको छु म चाहिँ, यहाँ देख्न सक्नुहुन्छ। अनि अब हामी चाहिँ यहाँनिर अब रुम जान लागेको, अनि ओभर धेरै ढिलो भइसक्यो। हामी चाहिँ यहाँ नाना चाहिँ आत्तिको आत्तै हुनुहुन्छ। अनि साथीहरू हामी चाहिँ बल्ल घर आइपुगिसक्यौँ होइन। अनि हामीले चाहिँ यहाँनिर हेर्नु न यतिहरू कुर्पाकहरू यति धेरै लिइरहेको छौँ। अनि यसको लागि चाहिँ हामी त्यहाँनिर गएको थियौँ। अनि यही हो गाइजहरू, तिमीहरूलाई मैले हेर त्यतिरी ल्याइदिइरहेको छु। अब चाहिँ यहाँनिर हेर्नु न हाम्रो सामानहरू पुरा लाथालिङ्ग भएर छ। अब चाहिँ जानुपर्ने छ यहाँनिर। अब कति 3 बजेको फ्लाइट छ। अनि केटी त उफ, यहाँ नाना त पुरै रेडी भएर बसिसक्नु भएको रहेछ नि, राम्री नराम्री भएर गाजल साजल लाएर लिपस्टिक लाएर पुरै।
म चाहिँ यहाँ ढिलो हुन्छ भनेर आत्तिएर
होइन हौ, हुँदैन।
नाना चाहिँ आत्तिरहनु भएको थियो, किनकि हामीलाई अस्ति
फ्लाइट छुट्छ भनेर।
अस्ति हामी कति
नानालाई पर्खिँदा हामी हत्तु भएको थियौँ हो। अनि सबैले अनि ढिलो जाँदा हुँदैन, छिटो जानु पर्दैन भन्दै भनेको थियौँ नि त। अनि त्यो भएर हामी चाहिँ त्यही टाइमिङमा मिलाएर आएको थियौँ क्या। अनि नानालाई चाहिँ हामीले एक्लै यहाँनिर छोडेर रुममा हामी मात्र गएको थियौँ क्या साथीहरू।
एकैछिन हुन्छ
अनि त्यही भएर चाहिँ ल ए मेरो चाहिँ सामानहरू यहाँनिर चाहिँ यति धेरै।
हाल। तपाईँले तपाईँको पनि हाल्नुभयो नि।
हामी चाहिँ बल्ल बल्ल यहाँनिर रेडी भइसक्यौँ अनि निस्किन लागेको। यहाँ लगेजहरू लाउनु भयो अनि यता एउटा लगेज छ। अब हामी चाहिँ यता जाने लास्टै थकित भइरहेछ यहाँ, रस हिँड्दा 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 गरेर जाउँ।
पसन्त
ल बाई दाई, धन्यवाद तपाईँलाई।
thank you दादा।
हस्।
रुम चाहिँ अलिक उयो भयो सरी ल त्यसको लागि। पसन्त
हामी चाहिँ अब होइन यहाँनिर आइसकेको छौँ एयरपोर्ट। यहाँनिर
कस्तो राम्रो निक्लेको हौ।
नानालाई त्यो राम्रो लाग्यो अरे साथीहरू। ल
फोटो खिच्दै न एउटा दामीवाला।
ल गाइस, अब हामी चाहिँ ब्याक टु धरान हुँदैछौँ। हामी डोमेस्टिक डिपार्चरमा आइसकेको छौँ। Hello beautiful ladies, कति राम्रो देखेको। हाम्रो चाहिँ खास 1:05 थियो कि, तर डिले भएर चाहिँ अहिले 1:35, 1:35मा भइरहेको छ। अन्त बसिरहेछु हामी बोर्डिङ गेट नम्बर 1मा।
लास्ट धेरै टाउको दुखिसक्यो साथीहरू, पर्खिँदा पर्खिँदा हामी चाहिँ जहिले पर्खिनेमा मात्रै पर्छौँ है साथीहरू। लास्ट धेरै गाह्रो भइरहेछ यहाँनिर चाहिँ, कति लेट भएको क्या, अनि झ्याउ लागिसक्यो। अनि
रितु अहिले चाहिँ कान्छीले मलाई भनिरहेको थियो भर्खरै, कस्तो मलाई त रितुको याद आइरहेछ अरे कि। अनि किन भनेको चाहिँ, किनभने रितुले पनि हमेसा जहाँ जाँदा पनि वेट गराइरहेको थियो नि त। अनि अहिले हामीले वेट गरिरहेको देखेर चाहिँ लाग्दैछ कि रितुलाई हामीले पर्खिरहेको छौँ, उसले लेट गरेर पर्खिरहेको छौँ जस्तै लागिरहेछ भनिरहेछ।
अब त बानी परिसक्यो क्या, रिताले उयो गरेर वेट गराएर गराएर, अनि त्यो भएर चाहिँ मलाई कहीँ लेट भयो कि रिताको याद आउँछ, यो रिताले मलाई यति रिस उठाउँथ्यो भनेर।
हामी काठमाडौँदेखि विराटनगरको यात्रासम्म हिँड्न लागेको। कान्छी नाना नाना, हामी चाहिँ फ्लाइटभित्र बसिसकेको छौँ। नाना
नाना चाहिँ यहाँ हुनुहुन्छ यता।
एकचोटि खै भिडियो उयोको एडिटको लागि
ए दिमाग खराब भइसक्यो दिदी, ए दिदीहरू नाम निरु।
नाना एकचोटि हेर्नु त। फाइनली गाइस, हामी चाहिँ घरमा आइसकेका छौँ। हाम्रो दादाले चाहिँ हामीलाई ल्याइदिनु पुऱ्याइसक्नु भएको छ। Thank you दादा, thank you हजुरलाई पनि। कान्छीले त एक निन्द्रा पुऱ्याएर सपना पनि देखिसक्यो होला। हुन्छ बस्न।
ल मेरो भ्लग यहीँ एन्ड गर्छु भन न।
ल अब चाहिँ हामीले लीला मगरको भ्लग चाहिँ यहीँ एन्ड गरेको है त। Bye bye, good night.
Bye guys, night.